भिडभाड चाहिँ किन भएको होला?
उतापट्टिको ढोका चाहिँ के छ? उतापट्टिको ढोका।
नमस्कार। पछाडि उता उता उता।
तिमी हिँड न।
ए लाइभ सर।
यो व्यक्तिको जग्गा हो, व्यक्ति यहीँ छ।
तपाईँ चाहिँ बुझ्नुभयो?
यो व्यक्तिको सबै व्यक्तिको हो।
यो गाडी चाहिँ कहाँबाट छिर्ने यहाँबाट?
यहाँबाट जानु, यहाँबाट जानु, यहाँबाट जानु,
उताबाट चाहिँ छिर्छ
उता छिर्छ गाडी।
दुईतिरबाट।
यो उसको जग्गा हो। यो घर छ नि, यो अहिले कम्प्लेन मलाई के छ, यो हाम्रो जग्गा हो, किन यहाँ राख्यो भनेर व्यक्तिले बनाएको छ।
ए
कहाँ छ, कहाँ
त्यतै जानुहोस् न।
मेयर साहबसँग कुरा गर्नु। यो व्यक्तिको घर
हो सर,
के घर धनीको हो? यो व्यक्तिको यहाँ छ व्यक्तिको हो।
यताबाट आउनु, अनि
परिरहेको छ नि, हजुर राख्ने ठाउँै छैन नि।
होइन, रेजिडेन्सियल एरियामा गर्ने चलन छ 700को मात्रामा।
यो छ नि, यो यो छ नि, हेर्नु, यो
यो
यो मात्रै जग्गा हो, यो सबै उसको जग्गा हो। यो
चाहिँ
उहाँको
यता
यो वाल छ यहाँ, यो वाल पर पनि उहाँको हो।
यो
यो हो जग्गा चाहिँ
भनेपछि अब त्यहाँनिर नोटिस साटेर यो फोर्ने भन्यो, क्यान्टिन तोड्ने भन्यो, यो कुरा त अलि जायज भएन नि।
होइन, त्यो यताको भने यताको हो,
यताको भनेको
कसरी फोर्न मिल्छ अहिले?
यताको
त्यत्रा सय अक्सिजन प्लान्ट जस्तो त्यत्रा मजदुरले रोजगार पार्नु कसरी फोर्नुहुन्छ? तपाईँ राम्रो मान्छे भने यो
एक मिनट, एक मिनट,
कति 100जना बिमारीको हुँदैन,
तपाईँलाई कसले भनेको
एकैछिन, प्रेम दाइ।
यो मात्रै फोर्ने भने।
यो यहाँ
यो छ
हेर्नुहोस् है, यो त स्पष्टै देख्छ नि हजुरको। यो मेरो घर भयो, यहाँ क्यान्टिन भयो। यो सार्वजनिक जग्गा भनेको 2085 भनेको यो हो, यो हो।
ए 2005 त्यहाँ लेखेको
यो लामो हो।
यो चाहिँ अब आधिकारिक नक्सा हो नि।
हो।
भनेपछि अब मेरो हो यो घरमा यहाँनिर ल्याएर टाँसेर यो सोसाइटीमा मेरो भत्काउनु पर्ने क्यान्टिन भनेको यो क्यान्टिन, यो चाहिँ मेरो घर,
यो भनेको क्यान्टिन। ए यो चाहिँ यो
टोइलेट घर
यो पनि मेरै हो।
यो त यो घर यता पछाडिवाला
यसको लालपुर्जा यहाँ छ।
अनि तपाईँकोमा त भनेकै छैन नि, यतापट्टिको हो, उतादेखि यता हो सरकारी जग्गा।
जुन एमआरआई बिल्डिङ भन्यो नि यहाँ उता अगाडि, यो पछिको घर आउँदाखेरि यो त यो पोर्सनमा पर्छ।
एमआरआई बिल्डिङ चाहिँ कता पऱ्यो? ए
यहाँ
तपाईँको यो भाग जुन छ नि, हामीले जुन सिधा लगाउनु भयो नि हजुरले, यो भाग त यहाँबाट भयो कि यो अगाडिको यो त प्रोपर्टी त उसको उहाँको प्राइभेट प्रोपर्टी हो।
ए ए
तपाईँको यो 2085 भनेको चाहिँ पछाडिबाट छ यो यहाँको भनेपछि यो ल्यान्डमा।
यो पनि 2082 छ अझ, यो त 2085 भने यति मात्रै हो।
तर यसरी नक्सा एकछिन जस यसरी नै हेरौँ न हजुर, यसरी नै यो।
यो होइन, लिजमा लिएको जग्गा चाहिँ, लिजमा लिएको चाहिँ यो यो चाहिँ
यो लामो
अनि हजुर यो एमआरआईको पार्ट हो, यो एमआरआईको जुन आधा पार्टमा भयो होइन, यो भनेको उहाँको सम्बन्धित व्यक्तिको।
यो भनेको 2082 किता नम्बर। यो भनेको मेरो हो, यो प्रपर्टी
अब हजुरहरूले यहाँमा पनि मार्किङ गर्नु भएको छ एउटा गर्ने भनेर, यसलाई कहाँ उसलाई यो हाम्रो के अरे 149 भएकोमा यो त अब टोइलेट हो,
यहाँनिर
एकछिन, यो चाहिँ क्यान्टिन भयो।
क्यान्टिनको यो भयो
यो क्यान्टिन
क्यान्टिन यो
778
ए
यो 778 र 149को यस यहाँसम्म क्यान्टिन
क्यान्टिन यो यसलाई क्यान्टिन
यो पनि लिजमा लिनुभयो,
यो चाहिँ त उहाँहरूले के गरेको छ मलाई
यो पनि लिनुभयो।
एमआरआई वाला
एमआर आधी लिज आधी हाम्रो। उसले तपाईँ लाइन लाग्छ त्यो अगाडिको चाहिँ यो के पर्छ
यो 2082 चाहिँ
केबल
हजुर
यो एमआरआई यहाँ पनि पऱ्यो,
एमआर
एमआरआई यसमा
थोरै एमआरआईको यति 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 पऱ्यो,
हाफ पऱ्यो,
हाफ पऱ्यो,
हाफ
हाफ
अनि ग्यास प्लान्ट चाहिँ यहाँ पऱ्यो।
यो ग्यास प्लान्टहरू
यो ग्यास
ग्यास प्लान्ट यहाँ
यो भयो, जेनेरेटर उहरू लाइन योमा पऱ्यो होइन।
त्यो उसको नापीको के अरे तपाईँहरूले लिजमा लिनुभएको किता नम्बर लेखा होला नि।
एकछिन सर,
मसँग पनि त्यहाँ त तपाईँ छोडिदिनु बैसिसक्यो।
जस्तै हजुरले चाहिँ म सरलाई एकछिन क्लियर गराउँछु होइन। जस्तै हजुरको यो जुन हेरेको सरले पढ्नु भएको छ के भन्नु, नेपाल सरकारको तर्फबाट भूमि सुधार कार्यालयले जुन आयो होइन, हिजो मन्त्रीजीले भन्नुभयो भूमि सुधार कार्यालय नेपालको पर्दैन सरकारमा भन्नुभयो सरले होइन। अर्को जुन यो जुन हजुरको आएको छ 3 महिनाको जुन अग्रिम सूचनाको जुन आएको छ, हामीले चाहेको खण्डमा लिन पहिले भन्दा पाउने, सरकारले चाहेको खण्डमा 3 महिना अगाडि भने हामीले छोड्ने कुरा आएको छ।
सर उहाँले
र अर्को जुन छ यसमा जुन दोस्रो पक्षले स्वास्थ्य उपचारको लागि आवश्यक प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न पाउने छैन भनेको छ। तर यहाँ त हाम्रो स्वास्थ्यसँग रिलेटेड कुरा नै छ हजुर। जस्तै अक्सिजन प्लान्ट छ, जस्तै हाम्रो जेनेरेटर इलेक्ट्रिकल सप्लाईहरू हामीले यहाँबाट दिइरहेको छौँ, वाटर ट्रिटमेन्ट प्लान्टहरू दिइरहेको छौँ। यसलाई हजुरले जुन हिजो सरले जुन भन्नुभएको छ कि 24 आवर्समा यसलाई क्लियर गर भनेर, यो इम्पोसिबल कुरा हो होइन।
14 वर्ष भयो सर यो काम गरेर आएछ यहाँ।
यो
ठिक छ,
यो हो
हजुरले हेर्नुहुन्छ सर, हजुरले
होइन संरचना नबनाउने भन्ने छ नि तपाईँको।
कि टाइम दियौँ, टाइम दियौँ।
नै सर, तर यहाँ कस्तो छ भन्दाखेरि
अस्पताल प्रयोजनको लागि
जग्गामा पछि परिवर्तन गर्न नसकिने पक्की भवन हाम्रो आरसिसी भवन त कहीँ पनि छैन सर, सबै ट्रस स्ट्रक्चर हो। ट्रस भनेपछि नै हजुर हामी इन्जिनियर मान्छेले टेम्पोररी स्ट्रक्चर, यो ट्रस स्ट्रक्चर हामीले चाहेको खण्डमा हटाउन सकिन्छ।
होइन, त्यो पक्की भवन ट्रस्ट र सबै अहिले एउटैमा पर्छ। तपाईँको सम्पत्ति कर मात्रै फरक हो क्या, सम्पत्ति कर मात्रै फरक हो, भवन भयो क्या।
नै त्यही त हो नै एक केस ठिक छ सर। हजुरले जुन भन्नुभएको यो भवनमै पऱ्यो भने पनि ट्रस स्ट्रक्चर त ओपन स्ट्रक्चर हो, यो भनेको त हामीले इन्क्लोज स्ट्रक्चर त छैन यहाँ कहीँ पनि। यसको खण्डमा सरले चाहिँ हामीलाई
तपाईँको किता नम्बर कुन कुन हो?
एकछिन सर, 2085को 1 रोपनी 8 आना 1 पैसा 1 दामको जग्गा भनेको छ।
2085 भनेपछि यो भयो।
यो 2085 भनेको हजुरको यो माथिल्लो बेल्ट, यो बेल्टलाई परेको सर
यो मात्रै लिजमा लिनुभयो, यो लिनुभयो
यो परेन, यो परेन, यो परेन, यो परेन छैन, यो परेन, यो परेन, यो छैन, छैन, छैन सर, छ, यो छैन, लिजमा होइन, सरकारी होइन,
यो लिजमा लिनुभएको छैन, यो लिजमा लिनु भएको छैन, तर संरचना यहाँ छ।
होइन यो
संरचना
यो एउटै हो कि
होइन एउटैमा यो दुईटा नै 2085को एउटैको हो कि किता?
एउटै किताब हो।
कहिले पनि सरकारी किताब त दुईटा पो हुँदैन नि सर।
पहिला एउटै थियो, पहिला एउटै।
अब यसलाई नगरपालिकाले कसरी, अब नगरपालिकामा यो जुन छुट्याउँदाखेरि कसरी छुट्याउनु भयो त्यो थाहा भएन। सरकारी भवन कहिले पनि दुईटा किताबमा त हुँदैन, एउटै ठाउँमा जोडेको एउटै किताबमा आउँछ सरकारी भवन। यदि 2085कै हो भनेपछि 2082 भनेर छुट्टै अर्को
ठिक छ, भनेपछि यो दुइटै लिजमा लिनुभयो तपाईँहरूले।
हजुर यसमा आयो होइन हजुर। अनि अर्को यो पनि लिजमा जुन हजुरहरूले जुन टाँस्नु भएको छ परियोजनामा हटाउने भन्ने केसमा भन्नुभएको छ होइन, यो केसमा
हामीले यो भाडा नर्भिकलाई दिइरहेको यो सबै।
एमआरआई आधी यहाँ पऱ्यो, आधी यहाँ पऱ्यो भन्नु, ग्यास प्लान्ट चाहिँ पुरै यसमा पऱ्यो
हजुर।
हजुर यसमा पऱ्यो ग्यास प्लान्ट हो, ग्यास प्लान्टहरू पऱ्यो।
अब क्यान्टिन भनेको यहाँ पर्यो।
यो सम्झौता यहीँ छ हजुरको होइन। अब यो जुन छ नि 20 वर्षको लागि भनेर जानु भएको छ। अब यसमा अरू कुराहरू पक्षमा भन्दा नि मेनली त हामीले जुन अहिलेको संरचना हटाउने भनेर जुन सरले डिक्लेयर गरिदिनु भयो नि हिजो, नै त्यही त हजुरले तर 24 आवर्स जुन भनेर एउटा अल्टिमेटम सरले दिनुभयो र नै यस्तो के सर हजुरले जुन भन्नुभयो 24 आवर्समा हटाउने, तर यसमा त हामीले ल पास गर्नु भएको छैन त्यसैले हटाउनुहोस् भन्नुभयो नि एक्चुअलमा छैन।
भनेको परेको भाग त हटाउनु पऱ्यो नि त तपाईँहरूले। परेको तपाईँहरूको हिसाबले कति समय नक्सा पास छैन, प्लस चाहिँ तपाईँको बनाउने प्रयोजनमा छैन,
अब हामी त यसको ल
सर
लिजमा लिएर संरचना बनाउने प्रयोजनमा पनि छैन।
तर अस्थायी संरचनाहरू त बनाउनु पाएन सर।
होइन, अस्थायी अहिले महानगरपालिकाले अस्थायी र थायी भन्ने संरचना नै हुँदैन। तपाईँको गाडी पार्किङ बनाउनु भयो भने पनि नक्सा पास हुनु
नै सरले यस्तो छ, दोस्रो पक्षले भाडामा प्रयोग गर्ने पहिलो पक्षले जफत गरेको उक्त जग्गामा पछि परिवर्तन गर्न नसकिने पक्की भवन भनेर पछि परिवर्तन, यो त ट्रस स्ट्रक्चर त परिवर्तन गर्न नसकिने
होइन, पक्की भवन अहिले चाहिँ महानगरपालिकाकोमा तपाईँको भवन भने भवन हो क्या,
नै। त्यही त आज नै
अहिले भनेको नि,
क वर्ग ग वर्ग।
हजुरले नै योभन्दा 65
अहिलेको कुरा भयो, पछाडि त थिएन होला।
थिएन नि यो त।
सालको कुरा भयो नि त सर, 65 सालमा त्यो ऊ थिएन, तर अहिले आएर त्यो भयो भनेपछि अब हामीले पास गर्नुपर्छ भने हामी सर्टेन उ गरेर पास गर्ने कोसिस गर्छौँ।
होइन, पास गर्ने बा हटाउने हो भने टाइम दिउँ सर, बसेर।
टाइम
किनभने
तपाईँहरूलाई चाहिँ कति टाइम चाहियो?
उहाँले भित्र गएर हेर्नु भएको छ?
सुन्नुहोस् न, 3 महिनाको टाइम जस्तो छ नि, यदि कन्ट्र्याक्ट नराख्ने
के भयो? हजुर, उहाँले भित्र गएर हेर्नु भएको छ?
हेर्नु भएको छ
हो भने 3 महिनाभित्र दुवै पक्षले गएर हटाए पनि हटाउन सकिनेछ भन्ने छ नि, नेपाल सरकारकै त्यो कन्ट्र्याक्टमै छ, त्यो गरौँ न, त्यो गरेर जाउँ।
हो, तर तपाईँ यो अनुसार चलाउँ भन्नुभएको
होइन, तपाईँहरूलाई समय चाहिँ कति चाहिएको भन्नु?
त्यो त 3 महिनाको छ नि सर, यो 3 महिना
टेक्निकल
3
सुन्नु, अब
टिम बोलाउनु पर्यो,
महिना
यहाँबाट अन्त राख्नु त पऱ्यो नि सर। यो
किन यसलाई त
अन्त राख्नु
त्यसै त
रिलोकेट गर्नु पर्यो।
पऱ्यो।
यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हालत होला, टाइम चाहिने भयो नि।
हस्पिटलको लाइफलाइन नै यही हो नि सर,
हो, यहाँ कसैको जिन्दगीमा असर परिरहेको छ, कुनै मान्छेको घर रोकिएको छ भने ल अहिले हट्या, त्यो ठिक हो। तर सुन्नुहोस् सर, हामीलाई मिनिमम 3 महिना चाहियो नि सर।
होइन, ठिक छ, तपाईँहरूलाई चाहिएको समय चाहिँ कति भन्नु?
3 महिना कसरी यो सबै अन्त सार्नु पऱ्यो,
इन्जिनियर बोलाएर कुरा गर्नु पर्यो, अर्को व्यवस्था गर्नु पर्यो।
किनभने यसलाई रिलोकेट गर्नलाई पनि सर, ग्यास प्लान्टहरू गर्नलाई पनि जेनेरेटरको
कहाँ व्यवस्था गर्ने, जग्गा लिनु पऱ्यो, केही चाहिँ गर्नु पऱ्यो नि सर।
अनि अर्को कुरा, ग्यास प्लान्ट हाम्रो स्वास्थ्यको उसमा के छ मापदण्डमा? ग्यास प्लान्ट यति नजिक रेजिडेन्सियलमा पाइन्छ?
केही पनि छैन। हेर्नु, स्वास्थ्य मन्त्रीले के भने आएर पास गरेर गएको छ, त्यस्तै गरेर गएको छ,
स्वास्थ्यको ऊ अनुसार यो प्रोटोकल अनुसार नै हामीले ग्यास प्लान्टहरू
हस्पिटलको
एप्रुभ गरेर गएको
गरेको।
हाताभित्रै
अहिले त सर अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन्
आफ्नो भित्रै हुनुपर्छ।
होइन,
अघि
झन् ठिकै दिनु ल, त्यसको उ छ नि सर,
यहाँनिर आगो सागो लाग्न सक्छ, त्यस्तो केही हुन्छ कि हुँदैन?
ग्यास प्लान्टमा सर
त्यहाँको हामी व्यवस्था गरेका छौँ नि आगो गर्नलाई
ग्यास प्लान्टमा त के आगो लाग्छ,
त्यसको लागि त फायर एक्सटिङ्ग्विसरदेखि लिएर त्यसको त
त जहाँ पनि आगो हुन्छ नि, त्यो त छ।
होइन, समय 3 महिना जस्तै
हाइड्रेन्टहरू त हामी
होइन, सुन्नु, मेरो भनाइ के, 35 दिनले भ्याउन सर है, भने एउटा प्र्याक्टिकल कुरा जाउँ एकचोटि सबैजना के गरौँ भने मिनिमम 3 महिनाको टाइम दिएर जाउँ हगि, कुरा गरौँ, 3 महिनाभित्र गर्ने चिजमा जाउँ।
35 दिनको चाहिँ हुन्छ, 35 दिनको चाहिँ समय हुन सक्छ।
किनभने हामीलाई पनि यो के भने हस्पिटल व्यक्तिको लागि चाहिँ हुँदै होइन, तपाईँलाई थाहा छ। भोलि यहाँ अहिले मका 100 जना बिरामी छ, अक्सिजन तुरन्त नदिए मान्छे जान्छ। त्यस्तो अवस्थामा हामीले काम गर्नु, अब 1 घन्टामा हटाइदिए, भोलिपल्ट हटाइदिए भन्दा त बरु मेयर साहबले पनि कुरा सोच्नुपर्ने हुन्छ, महाताको हिसाबले सोध्नु।
35 दिनको लिनु नि त नियममा
35 नगर्नु सर, 3 महिनाभित्र
इन्जिनियर बोलाउनु पर्यो नि।
होइन। यस्तो सर, अर्को कुरा यस्तो सर,
ठिक छ, तपाईँको प्राविधिकले जति भन्छ प्राविधिकलाई राखेर प्राविधिकले चाहिँ
ठिक छ, त्यो गरौँ ल, भोलि सल्लाह गरौँ, भोलि सल्लाह गरौँ,
एकचोटि बसौँ, सल्लाह गरौँ सर, सल्लाह
अर्को
अनि कति त्यो
प्राविधिकले
नै
ठिक हुन्छ ल, राखेर ल हुन्छ, त्यो गरौँ हुन्छ हुन्छ,
तपाईँलाई चेक गरेर यति समय यो चाहिँ के हो? वाल हो?
हजुर, यो वाल हो, यो वाल हो, यो वाल वाल हो, तर यसको माथि जस्ता छ, वाल
यो चाहिँ लौकिक संरचना नै हो।
माथि ट्रक छ, सबै ट्रक राखेर
हो,
वालमाथि जस्ता भन्ने हुँदैन।
ठिक छ, होइन ठिक हो,
ठिक छ।
त्यो तपाईँको इन्जिनियरिङ प्राविधिक
यस्तो कुरा के सर भने सुन्नु सर, हामीले पनि यो सर जुन बनायौँ नि सर, जुन यो स्ट्रक्चरहरू जुन डेभलप भयो अथवा यहाँ जुन फेसिलिटीहरू हामीले जुन राख्यौँ नि, लोकेट गऱ्यौँ नि, यसको लागि पनि के हो भने गभर्मेन्टले जुन दिएको छ नि, गभर्मेन्टले दिएकै हामीलाई 20 वर्षको दिएपछि त हामीले त गभर्मेन्ट भनेको भूमि सुधारको तर्फबाट नेपाल सरकारको
त्यो सल्लाह गरौँ, हुन्छ त्यो गरौँ।
होइन, यो त क्याबिनेटबाट गर्नुपर्ने चिज हो।
तर्फबाट आयो, होइन होइन, त्यो 2065
के सर?
त्यो सम्बन्धी हामीलाई केही भएन,
भएन होइन।
सर हो ठिक हो सर, त्यो हिजो म हो एक्ज्याक्टली म त्यही भन्छु, सुन्नुहोस् म हो
त्यो सम्बन्धी हामीलाई भएन। त्यो जग्गा लिज सम्बन्धी मेरो कुरै छैन, मेरो कुरा होइन।
हजुर, स्ट्रक्चर सम्बन्धी सर,
यहाँ सुन्नु सर, नेपाल सरकारको प्रतिनिधि भएर मान्छे आएको छ, त्यो नेपाल सरकारले भयो त्यो भएन,
सर स्ट्रक्चर
त्यो लिज अरू अर्को कुरा हो, लिजको लागि अर्को कुरा हो।
त्यो हुने भयो लिस्ट छ यहाँको सम्पर्क भयो म त्यही भन्छु म, हो त्यही हो हो
महानगरपालिकामा नक्सा पास हुनुपर्छ, भवन नक्सा पास छैन। तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन भन्ने कुरा मात्रै हो हाम्रो।
होइन, सम्झौता बनाउनु छैन, सम्झौता बनाउनु पाइने तर परवानी गर्न पाइन्न भनेको छ
अस्थायी संरचना, अस्थायी
तपाईँको प्राविधिक लाएर प्राविधिकले तपाईँलाई कति समय भन्छ, ल ठिक छ, सल्लाह होइन, तर डेट तोकिन्छ, तपाईँहरूले अब सार्ने के गर्ने भन्ने कुरा त्यो गर्नु
सर, कन्टा हेरौँ न, हो त्यसमै सल्लाह गर्नु, त्यो हो ठिक छ, त्यसमै डेट गरौँ, हुन्छ हुन्छ, त्यो ठिक छ, त्यो चिजमा जानुपर्छ, त्यो ठिक छ।
भन्नाले यसको मतलब सरहरूको सजेसन भन्दा स्ट्रक्चर यहाँमा हुनु भएन।
होइन। मेरो सजेसनको कुरै भएन, तपाईँको एग्रिमेन्टमै
होइन
के जस्तै
छैन त। अनि
होइन
यसमा हेर्ने अस्थायी संरचना भने हामीले केलाई मान्ने जस्तो सर भन्नु न?
संरचना भन्ने संरचना हो, गाडी पार्किङ पनि संरचना हो। अहिले त बाउन्ड्री वाल त पास गर्नुपर्छ,
नै नै हजुर, नै के त पर्छ
ठिक छ, सुन्नु, भोलि यही चिज नगरपालिका पास भयो भने पाइने हो, नपाए हुँदैन, ठिक हो, त्यही हो, एक्ज्याक्टली हो, ठिक छ।
बाउन्ड्री वाल त पास गर्नुपर्छ होइन। होइन, तपाईँहरूले नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ र? तपाईँहरूलाई सरकारले अर्को क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ, घर बनाउन दिन्छ भने त हाम्रो के छ समस्या भएन नि त हामीलाई।
अब सुन्नु सर, एउटा कुरा एउटा तपाईँ सुन्नुहोस्, एउटा कुरा के भएको छ यसमा भने कसैले अख्तियारमा मुद्दा हालेको छ यही सम्बन्धमा, अख्तियारको के निर्णय छ भने अख्तियारको तपाईँसँग आइसक्यो होला, अख्तियारले के भन्यो भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भनेको छ। अख्तियारको चिठी हामीसँग छ, तपाईँहरूको पनि आइसक्यो होला, जुन कुरा भूमि प्रशासनको त्यो चिठी छ कि भने
छैन भने उपलब्ध गराइदिउला।
होइन, ठिक छ।
त्यो चिज चाहिँ के सर त्यो भएन हो, तपाईँको भवनसँग मात्रै सम्बन्ध भयो।
होइन, त्यो सम्बन्धी हाम्रो जग्गा, तपाईँहरूको जग्गा लिज भवन सम्बन्धी
अब कुरा के गरौँ, हामी इन्जिनियर राख्छौँ, कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रोसेसमा जान्छौँ, तपाईँसँग त्यो चिज आइसक्यो तपाईँसँग कुरा गर्छौँ हामी, तुरुन्तै कहिले गर्नुपर्ने होइन। दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था नगरपालिकाले पास गरिदियो भने पास भयो, त्यो जाउँ न कन्ट्याक्ट हुन्छ, सँगै बसेर गर्नु हुन्छ हुन्छ हुन्छ, सँगै बस्नु हुन्छ हुन्छ, एकदम त्यसो नाइ भन्ने कुरै हुन्न, जाउँ
होइन, त्यो इन्जिनियर त हाम्रो आउँछ, तपाईँको पनि आउला, ठिक छ, राख्नु। तपाईँहरूलाई यो उ गर्न कति समय लाग्छ इन्जिनियरले भन्छ, टेक्निकल भयो होइन। तपाईँहरूले अब क्याबिनेटबाट पास गराएर जग्गा लिएर नक्सा पास गर्न सक्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा भयो होइन।
ठिक छ, कुरै भएन भएन
अनि त्यो कति दिन भन्ने कुरा त्यो प्राविधिकले भन्छ तपाईँलाई है, त्यही हो।
ठिक,
ओके ओके, एउटा हजुरको मार्फत पनि जानकारी गरेर जग्गा अनधिकृत रूपले त हामीले लिएको छैन नि,
ठिक छ,
त्यसमा
जग्गासँग मेरो समस्या भएन।
ठिक हो।
होइन?
जस्तो सुन्नुहोस् न, मान्यजी के अरे मेयर सर, हिजो छ नि
यहाँ
अहिले माथि।
बिस्तारै त्यहाँ सामानहरूलाई चोट लाग्ला। केवल भित्र जान मिल्दैन, क्यामेरा तपाईँले पछाडि गरिदिनु होला।
हुन्छ, हामी बाहिर छौँ, हामी बाहिर छौँ। क्यामेरा नजाउँ न, क्यामेरा नजाउँ, जान नमिल्ने भन्ने ठाउँमा नजाउँ।
भित्र एमआरआई भइरहेछ, सिटी भइरहेछ।
अरू सबै मास्क लगाइदिनु पर्यो है।
खालि एमआरआईबाट पेसेन्ट छ यता, प्लिज एकछिन बाहिर गइहाल्नुहोस् न, सिरियस पेसेन्ट छ उता, प्लिज।
हाम्रो सिंह सर, सिंह सरको बोलाउनु। सिंह सर, सिंह सरले
अब हुनै पर्ने मान्छे बाहेक अरू क्यामराम्यान उता भएपछि सबैलाई सजिलो पनि हुन्छ है। को चाहिँ सिंह सर खोइ?
अरे यहाँ बस्नै पाउँदैन, बाहिर जाउँ।
अब त्यो बाटो चाहिँ यता बाटो हो बिमारी।
बाहिर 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 पेसेन्ट आउँछन् कि प्लिज।
बाहिर बाहिर बाहिर। बकु बकु।
हजुर।
ठिक छ, हाम्रो मान्छे आज त कसरी हुन्छ? हाम्रो इन्जिनियर छैन नि त, हाम्रो इन्जिनियर तपाईँको मेडिकल इन्जिनियर भोलि बस्नु पर्ने, मेडिकल
भोलि ल्याउनुहोस् तपाईँले, भोलि बस्नु गरेर ठिक छ, तपाईँलाई नाइ भन्ने कुरै हुँदैन। हामी आज अहिले गर भोलि गर्दा भोलि बस्नु छ, तपाईँ मेडिकल इन्जिनियर ल्याइन्छ, सब ल्याइन्छ, गर्नु नाइ भनेकै छैन, बस्नु भोलि।
तपाईँलाई अहिले नै डेट भन्दैन, इन्जिनियरले हेरिसक्यो।
हो ठिक हो, त्यही गर्ने। भोलि बस्नु, इन्जिनियरले हेरो, सब हेरो, एकदम
इन्जिनियर सबैले बसेर हेरौँ,
हेरौँ, त्यसपछि चाहिन्छ, चाहिन्छ
इलेक्ट्रिकल चाहियो, इलेक्ट्रिकल चाहियो, इलेक्ट्रिकल
बुम तल,
बुम तल झर न।
त्यसमा दाइ कुरै भन्छ,
नाइ कुरै भन्नु। हामी पनि यसैमा डेडिकेटेड मान्छे हो, यो राष्ट्रलाई लागेको मान्छे हामी पनि हो कि, हामी जोकर त होइन नि। त्यो कुरा होइन, जोकर नै हो कि भएको छ सर, यो भएन कि मैले संसारले भनिरहेको छु नि यहाँ, त्यही भएर भने मैले त
हामीले सबैले नियमअनुसार काम गर्यो।
नियम सुन्नुहोस् न, नियम उहाँलाई विचार झुक्याइदियो नि त, 24 घन्टा गर्नुपर्छ यो त्यहाँ कुरा होइन सर, 24 घन्टा हुँदै हुँदैन। काम गरेर मान्छे हो सर। ठिक छ, मान्छे बसु गर्नु भोलि बस्नु त मान्छे आउँछ गर्नु।
हाम्रो इन्जिनियरले भने
हुन्छ, भोलि
पछाडि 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 पछाडि। सरी दाइ, सरी सरी।
यहीँ हुन्छ, यहीँ हुन्छ,
यता पनि हुन्छ। बाटो छोड्नु, बाटो छोड्नु।
हाम्रो रामथापा र
यताभन्दा अगाडि, यताभन्दा अगाडि उता जानुहोस् त। यता मोटरलाई बाटो छोडिदिनुहोस् त।
सुरजजीलाई त
के अरे अक्सिजन प्लान्ट र एमआरआई सार्नलाई प्राविधिक रूपमा कति समय लाग्छ भनेर इन्जिनियरको गर्नु पऱ्यो। त्यसमा चाहिँ एउटा चाहिँ मेडिकल इन्जिनियर, बायोमेडिकल अथवा एचभिसी सम्बन्धी हेर्ने, एमआरआई सम्बन्धी ल्याब सम्बन्धी हेर्ने, त्यो गर्नुपर्छ। उहाँलाई कति समय लाग्छ त्यो समय दिउँ,
एउटा समिति बनाएर
त्यति समय चाहिँ दिउँ उहाँहरूलाई। समिति पऱ्यो भने प्रतिवेदन दियो, समिति पऱ्यो भने प्रतिवेदन दियो, उहाँहरूको पनि प्राविधिक गाउँसम्म त्यो राखेर कति समय लाग्छ उहाँहरूलाई, 15 दिन लाग्छ कि 30 दिन लाग्छ कि 1 महिना लाग्छ कि कति दिन लाग्छ, त्यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा समय दिनु पऱ्यो।
राखेर गर्नु
अक्सिजन प्लान्ट अहिले निस्कने गर्दाखेरि पेसेन्टलाई गाह्रो हुन्छ भन्ने कुरा हो नि, ठिक छ, त्यो गरौँ,
ठिक राम्रो हो, त्यसको फेयर त्यो नेचुरल नै भन्ने कुरै भएन, त्यो फेयर हो त्यो।
त्यही गरौँ। नियम होइन, नियम सबैलाई बराबर हुनु पऱ्यो भन्ने कुरा
एक्ज्याक्टली त्यहाँ दुई मात्रै
सार्वजनिक जग्गा बेच्ने, फुटपाथ बेच्ने सबै बराबर कुरा हो कि सबै एउटै चिज हो नि त।
हो। यो मिथ्या चाहिँ होइन सर, मिथ्या होइन यो त मानिसको कानुनमा लिएको छ छैन हो, मिथ्या होइन, डेफिनेटली कुरा मानिन्छ।
नियम कानुन त सबै होइन, ठिक छ। त्यो लिज, तपाईँको लिज एग्रिमेन्टसँग मलाई केही समस्या छैन, केही छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नुहोस् भन्यो भने हामीलाई केही फरक पर्दैन, केही फरक, तर क्याबिनेटले दिनु पऱ्यो तपाईँलाई।
मिथ्या यो भने के मतलब मिथ्या होइन यो मामला छ, ठिक छ। That's fair.
हुन्छ, त्यही गर्नु।
किन ल।
त्यही